हेलो फ्रेन्ड्स, तपाई क्लास 12 मा पढ्नुहुन्छ। एकाउन्ट सब्जेक्टमा तपाई धेरै प्रब्लम फेस गर्नुभएछ। इक्जाममा कुन टपिक आउँछ, कुन टपिक धेरै रिपिट छ, कुन टपिकको प्रोबेबिलिटी धेरै बढी छ, त्यो बारे आज पढ्नुहुन्छ। कम समयमा सबै टपिक कभर गर्ने यो चाहिँ सिम्पल तरिका, सिम्पल ट्रिक चाहिँ युज गर्नुहोला। अब क्लास 12 मा एकाउन्ट सब्जेक्टमा कतिवटा क्वेसन ग्रुप बाँडेको छ। ग्रुप ए मा 11वटा, ग्रुप बी मा 8वटा, ग्रुप सी मा 3वटा। ठिक छ। अब त्यसको के हुन्छ फुल कन्सेप्ट बुझ्नु होला। ग्रुप ए मा के छ, 11वटा क्वेसन आउँछ एक एक मार्कको। कति आउँछ? 11वटा क्वेसन आउँछ 1 mark. Very short answer question. Theory हुन्छ 8वटा, 1 देखि लिएर 8 सम्म। न्युमेरिकल हुन्छ 9 देखि 11 सम्म। अब के के हुन्छ 9 देखि 11 सम्म? जर्नल एन्ट्री, इन्भेन्टरी म्यानेजमेन्टमा तपाई 100% क्वेसन सोध्ने यही नै हो। इकोनोमिक्स अर्डर क्वान्टिटी, के इकोनोमिक्स अर्डर क्वान्टिटी। अब छ cash flow statement using indirect method. अब बढी क्वेसन सोध्ने के गर्छ तपाईको operating activities 100%, financing activities 100%। ठिक छ। यो दुईवटाको सम्भावना के छ, बढी छ। अब तपाई cash flow statement using direct method पढ्नुहुन्छ, त्यही यहाँ छ नि स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड, त्यहाँ पढ्नुभएको होला operating activities, investing activities, financing activities, त्यो पढ्नुहुन्छ भने तपाईको त्यो 2 मार्क सरी 1 मार्क तपाईको कभर हुन सक्छ। अब के छ, ग्रुप बी मा 8वटा क्वेसन हुन्छ, कति मार्कको? 5 मार्कको। कति मार्क आयो? 40। अब short answer question, question number 12 मा तपाईको आउँछ issues of share for cash or forfeiture and reissued of share. अब तपाईको यो के गर्छ, इस्यु अफ शेयर फर क्याशलाई दिन सक्छ या फरफिचर एन्ड रिइस्यु अफ शेयरलाई दिन सक्छ। तर अब के गर्छ, थर्ड नम्बरमा दुवैले के गर्छ, जोइन गरेर एउटा क्वेसन सोध्न सक्छ। अब कसरी सोध्छ, अब तपाईले के गर्छ कि फर्स्ट एन्ड फाइनल कति दिन्छ, अब भन्छ ट्रान्सफर र रिइस्यु निकाल्नको लागि, त्यो कम्बाइन भएको भएन हो। त्यस्तो पनि क्वेसन सोध्छ या बेग्लै बेग्लै सोध्न सक्छ। अब छ क्वेसन नम्बर 13 को ए के छ, issues of share for the other than cash. अब यो चाहिँ 100% टपिक छ, एउटा क्वेसन आउँछ 100%। ठिक छ। अब यहाँ छ 13 को बी मा एकाउन्टिङ फर डिबेन्चर। अब एकाउन्टिङ फर डिबेन्चरमा यो त सबै क्वेसन भिभिआई नै छ। के छ, सबै क्वेसन भिभिआई छ। तर हरेक इक्जाममा कहिले पार डिस्काउन्ट सोधेछ, कहिले पार प्रिमियम सोधेछ, कहिले प्रिमियम डिस्काउन्ट सोधेछ, कहिले प्रिमियम प्रिमियम सोधेछ, कहिले डिस्काउन्ट प्रिमियम सोधेछ, कहिले डिस्काउन्ट पार सोधेछ। अब सबैभन्दा बढी रिपिट गर्ने क्वेसन के रहेछ तपाईको par premium, premium premium, discount premium र प्रिमियम डिस्काउन्ट। यो तपाईको चारवटा क्वेसन बढी रिपिट गरेको छ। इक्जाममा आउन सम्भावना यो सबैको छ, तर बढी रिपिट क्वेसन कतिवटा छ, चारवटा। अब क्वेसन नम्बर 14 मा आउनु होला। फाइनल एकाउन्टमा तपाईले बढी क्वेसन के सोध्न सक्छ, या ट्रेडिङ एकाउन्ट निकाल्न या प्रोफिट एन्ड लस एकाउन्ट निकाल्न। ठिक छ। अब प्रोफिट एन्ड लस एकाउन्ट या profit and loss appropriation account, अब यो दुईवटा बढी सोधिएको छ के। अब तपाईले ब्यालेन्स सिट पनि दिन सक्छ, trading and balance sheet yeah profit and loss and balance sheet दिन सक्छ। अब बढी सोधेको छ के trading account and PL and loss account, बढी यही दुईवटा सोधेको छ क्वेसन नम्बर 14 मा। अब के गर्नु, क्वेसन नम्बर 15 मा वर्कसिट।
अब वर्कसिट दिएर दिइहाल्छ, रिक्वायरमेन्ट के दिन्छ? वर्कसिट। अब वर्कसिट तपाईँ हेर्नुपर्छ, यो 12 कोलम हो या 10 कोलम, हेरेर चाहिँ बनाउन सक्नुहुन्छ। यो पनि के छ? टपिक 100% भिभिआई छ, ठिक छ। अब क्वेसन नम्बर 16 मा कस्ट एकाउन्टिङ चाहिँ 99.99% के छ? भिभिआई छ। बढी रिपिट गर्ने क्वेसन के हो? एकाउन्टिङ, कस्ट एकाउन्टिङ। के? Cost accounting. अब के गर्नु? क्वेसन नम्बर 17 को ए, तपाईले लिफो फिफो पढ्नु रहेछ, त्यसमा थ्योरी पनि छ। लिफो फिफो को के छ? एउटा पेरियोडिक छ, एउटा के छ? पर्पेचुअल मेथड छ। अब तपाईको थ्योरीमा 100% चाहिँ त्यो थ्योरी छ नि, 100% त्यो एक मार्कको लागि या दुई मार्कको लागि सोध्छ, त्यो लिख्छ, त्यो क्वेसन चाहिँ लिख्छ। अब सोध्ने छ यहाँ भयो। अब क्वेसन नम्बर 17 को बीमा सबैभन्दा बढी रिपिट गर्ने क्वेसन यही दुईवटा हो, ठिक छ। के हो? LIFO and FIFO method under periodic inventory method yeah weighted average method under periodic inventory system. अब बढी क्वेसन के गरेछ? यही सोधेछ, यही च्याप्टरबाट सोधेछ। अब पर्पेचुअल मेथड तपाईलाई त्यो गाह्रो पनि भइहाल्छ, कहिलेकाहीँ धेरै ट्रान्जेक्सन दिन सक्छ, त्यो बनाउनमा टाइम लाग्छ, तर बढी इक्जाममा दिने क्वेसन के हो? LIFO FIFO periodic inventory system, ठिक छ। अब क्वेसन नम्बर 18 को एमा अब के छ? यो जुन छ नि एकाउन्टिङ फर लेबर, तपाई आफ्नो म्याथको हिसाबले सोल्भ गर्नुहुन्छ, त्यो खालबाट त्यो अनुसार सोल्भ गर्नुहुन्छ नि बेटर हुन्छ। यहाँ तपाई त्यो फर्मुला नलगाएर डाइरेक्ट आफ्नो बुझेको आधारमा तपाई यो च्याप्टरलाई सोल्भ गर्न सक्नुहुन्छ। यो पनि के छ? 100% भिभिआई छ। अब क्वेसन नम्बर 18 को बी, अब यो पनि सीआरएस के छ? भिभिआई छ। सबै क्लास 12 को एकाउन्ट सब्जेक्टमा सबैभन्दा इजी च्याप्टर यही दुईवटा हो, क्वेसन नम्बर 18 ए, क्वेसन नम्बर 18 को बी। अब के छ? सीआरएस मा तपाईले कस्ट एकाउन्ट सोध्न सक्छ या फाइनान्सियल एकाउन्ट सोध्न सक्छ, एउटा सम्झनुहुन्छ एउटा बनिहाल्छ, ठिक छ। क्वेसन नम्बर 19 मा, question number 19, use of computer in accounting, uses of software in accounting. अब यो टपिक तपाईको यो दुईवटा के छ? टपिक छ 100% भिभिआई, के 100% भिभिआई टपिक छ। अब ग्रुप सी मा आउनु होला, तीनवटा क्वेसन सोध्छ 8 मार्कको। अब लङ एन्सर क्वेसन छ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट या एनएफआरएस। अब यो चाहिँ तपाईले अरमा दिन सक्छ, अरमा दिन सक्छ, त्यसमा चुज गरेर एउटा चाहिँ बनाउनु होला। अब के गर्नु? Question number 21, cash flow statement under direct method. यो चाहिँ मैले आफ्नो युट्युबमा पढाएर सबै भिडियो अपलोड गरिदिएछु, एकचोटि हेर्नु होला। र एकाउन्टिङ फर डिबेन्चरको पनि भिडियो म बनाएर युट्युबमा अपलोड गरिदिएछु, त्यो हेर्नु होला। अब के छ? क्वेसन नम्बर 22। अब क्वेसन नम्बर 22 मा तपाईले के गर्न सक्छ? ओन्ली कस्ट सिट दिन सक्छ या कस्ट एन्ड टेन्डर सिट दिन सक्छ। तर कस्ट एन्ड टेन्डर सिटमा तपाईले साइलेन्ट क्वेसन सोध्न सक्छ, इन्क्रिज या डिक्रिज, यस प्रकारको चाहिँ 5-6 टाइपको क्वेसन छ, त्यो सोध्न सक्छ। अब मेरो भिडियो चाहिँ राम्रो लागेको छ भने लाइक, सब्स्क्राइब, कमेन्ट, फलो गर्न नबिर्स्नु होला। Thank you for watching my video.